नमस्कार सबैजनालाई, मेरो नाम किरण चन्द्र पुन हो। अहिले म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा इन्टर्न डक्टरको रूपमा कार्यरत छु र आज धेरै समयपछि म यो फेरि अर्को भिडियो बनाउँदैछु। यसमा चाहिँ मेरो लगभग अब 15 दिनपछि 3 महिना इन्टर्नसिपको सकिँदैछ र त्यही अवधिमा मैले इन्टर्नसिपमा के कस्तो अवस्था रह्यो, के कस्ता अनुभवहरू सँगाल्न पाइयो भन्ने कुरामा थोरै छोटो जानकारी लिएर आएको छु। यो मलाई पनि यादगार हुने र पछि हेर्दै गर्दा नयाँ आउने मेडिकल स्टुडेन्टलाई अथवा मेडिकल सेक्टरभन्दा बाहिरको मानिसहरूलाई पनि जानकारीमूलक हुने किसिमले मैले जति मलाई याद छ, कुनै स्क्रिप्ट रेडी पारेको छैन, त्यही आधारमा मैले केही कुराहरू राख्नेछु। सर्वप्रथम त मेरो इन्टर्नसिपको सुरुवातमा साइकियाट्री पोस्टिङ भएको थियो। साइकियाट्रीमा 15 दिन पोस्टिङ हुँदै गर्दा सुरुमा बिहान 8 बजे जानुपर्ने, 8 बजे जाँदै गर्दा सुरुमा क्लास हुन्थ्यो। त्यसमा केस डिस्कसन हुन्छ, आजको केसहरूमा के के अवस्थाहरू थियो, के के कुराहरू म्यानेजमेन्ट गर्नुपर्ने हो भन्ने कुराहरू हुन्थ्यो। त्यो एकदम राउन्ड भन्छ त्यसलाई चाहिँ। हामी कहिलेकाहीँ चाहिँ कोठामा बसेर पनि गर्नु पर्थ्यो, कहिलेकाहीँ चाहिँ पेसेन्ट बेड साइडमा गएर पनि गर्नु पर्थ्यो। त्यहाँ टिम डिभिजन हुन्थ्यो, कुन दिन चाहिँ कुन टिमको हुने भन्ने। अनि त्यो अनुसार चाहिँ हामी राउन्डमा बस्थ्यौँ बिहान 8 बजीदेखि 9 बजीसम्म, कहिले 9:30 बज्थ्यो। त्यो बज्दै गर्दा त्यसपछि राउन्ड भइ सकाइसकेपछि त्यो केस डिस्कसन हामीले क्वेसन सोध्ने, डिस्कसन गर्ने, केसको म्यानेजमेन्ट के गर्ने भन्ने कुरा ज्या दाइ दिदी सरहरू बिचमा हुन्थ्यो। हामीले पनि फाटोफुट्टो केही अलिअलि आए जस्तो क्वेसनहरूको एन्सरहरू सके दिने, नसके चुप्प लागेर बस्ने, सुन्ने क्रम थियो, सिकाइकै क्रममा थियो। अनि 8देखि 9 बजीसम्म हाम्रो राउन्ड भइसकेपछि, क्लास भइसकेपछि त्यसपछि हाम्रो ओपिडी 9:30 हुन्थ्यो कति बेलासम्म। अनि 9 बजे चाहिँ 10 बजे त्यहाँ बिचमा अलिकति ब्रेक भएपछि खाजा खाएर ओपिडी 10देखि 1 अथवा 2, 3 कति बज्छ, जबसम्म पेसेन्ट सकिँदैन तबसम्म चाहिँ ओपिडी बस्ने। त्यसपछि फेरि 2 बजे सेमिनार हुन्थ्यो अथवा वार्ड पोस्टिङ हुन्थ्यो, 5 बजीसम्म हाम्रो त्यो पोस्टिङ हुन्थ्यो। र हप्तामा लगभग हाम्रो पोस्टिङ 15 दिनको दौरानमा 3वटा चाहिँ नाइट हामीले एटेन्ड गर्नु पर्थ्यो, जसमा चाहिँ इआर अनकल भन्ने हुन्थ्यो। साइकेट्री बस्दै गर्दा अरू कुराहरू के सिक्यो भन्दा, जस्तो हामीलाई लाग्छ नि साइकेट्रिक इलनेसहरूको हामीलाई माने डिप्रेसन अनि म्यानिया भन्ने कुराहरू मात्रै आउँछ, तर बाहिरी रूपमा हेर्ने मान्छेलाई झट्ट हेर्दाखेरि तर त्यति मात्रै नभइकन एकदम सबैभन्दा धेरै खोजिएको, सबैभन्दा धेरै अध्ययन गरिएको र कम बुझिएको विषय अहिले साइकेट्रीलाई नै भन्ने गरिन्छ होइन। किनकि एकदमै जटिल त्यसको चाहिँ लक्षणहरू, त्यसको चाहिँ बिमारीको प्रकृतिहरू हेर्दाखेरि चाहिँ हाम्रो शारीरिक अरू बिमारीलाई नै जस्तो भ्रमित गर्ने जस्तो त्यस्तै त्यस्तै लक्षणहरू देखाउने, तर मानसिक रोगको उपचारहरू, विधिहरू, पद्धतिहरू अरू कुराहरूलाई मिमिक गर्ने हुनाले त्यसलाई त एकदम जटिल पनि मानिएको, बुझ्न पनि नसकेर खोजी अनुसन्धान जारी रहेको विषय हुनाले एकदमै जटिल प्रकृतिको रोग मानिन्छ। र अझै पनि कतिपय अवस्थामा हामी समाजमा मानसिक रोगको डक्टर देखाउने भन्ने बित्तिकै पागलको डक्टर भन्ने भाष्य निर्माण गरेको, एउटा ट्याबु जस्तो निर्माण गरिएको अवस्थामा चाहिँ यो बुझाउनु पर्ने निकै आवश्यकता देखिएको रहेछ। एउटा विकासशील मुलुकबाट विकसित मुलुकमा जाँदै गर्दाखेरि मानसिक रोगका बिमारीहरू होइन, psychiatric illness, depression, mania, schizophrenia, alcohol dependence अनि लागु औषधको दुर्व्यसनको लत लगायतका बिमारीहरू एकदमै बढ्ने अवस्थामा रहेको। त्यो गर्दै गर्दा लगभग धेरै कुराहरू सिक्न पाइयो, कसरी रक्सी खाएको मान्छेहरूलाई चाहिँ म्यानेज गर्ने, के कस्तो हुँदो रहेछ त्यसको कम्प्लिकेसन होइन, गाँजा, भाङ, धतुरो, चरेस खाएको मान्छेहरूको त्यसको फाइनेन्सियल स्ट्याटस कसरी डिटेरियोरेट हुँदो रहेछ, सोसियल एस्पेक्ट्स चाहिँ कसरी बिग्रिँदो रहेछ, एउटा लत लागेको मान्छेलाई चाहिँ उसले चाहेर पनि कसरी त्यो कुरा छोड्न सक्दो रहेछ भन्ने कुराहरू पनि बुझ्यो। अनि त्यसपछि डिप्रेसनको बिमारीहरू, म्यानियाको बिमारीहरू, सिजोफ्रेनियाको बिमारीहरूको बारेमा पनि उसको सामाजिक पक्ष, आर्थिक पक्ष, मनोवैज्ञानिक पक्षलाई नजिकबाट एकदमै केलाउने अवसर मिल्यो। डिप्रेसनको कुराहरू चाहिँ एकदमै जटिल के, यो एकदमै यङ यङ एजको मान्छेलाई पनि भइरहेको छ। अनि मोर धेरै चाहिँ फिमेलहरूलाई भएको देखियो होइन। जति हामीले बाहिरबाट जज गर्छौँ, देख्छौँ, त्यति मात्रै कुराहरू छैन। एउटा सानो स्टोरी मैले सेयर गर्छु। यसमा चाहिँ एकजना फिमेल आउनुभएको थियो, लगभग उहाँको चाहिँ उमेर चाहिँ 28 इयर्स ओल्ड हुनुहुन्थ्यो जति बेला। उहाँ अहिले चाहिँ 4वटा बच्चाको आमा हुनुहुन्थ्यो है। उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो भन्दा सानैमा चाहिँ उहाँको आमाको अर्कैसँग सम्बन्ध भएको र आमा गर्भमा हुँदै गर्दा चाहिँ अर्कोसँग बिहे भएको। भनेपछि उहाँको जन्म चाहिँ कसरी भयो भन्दा अर्को घरमा बिहे भइसकेपछि उहाँको जन्म भयो। उहाँको जन्म भइसकेपछि तर ठुलो हुँदैसम्म पनि उहाँलाई थाहा भएन। घरमा पनि उहाँलाई चाहिँ एकदमै राम्रो नगर्ने, होइन, हुर्काइ नै त्यसरी भयो। राम्रो नगर्दै गर्दा उहाँलाई लाग्यो कि अब कसैले चाहिँ 16-17 वर्षकै उमेरमा प्रेम प्रस्ताव आयो। प्रेम प्रस्ताव आउँदै गर्दाखेरि एकदम बुढोबाट लगभग उहाँलाई बिहे गर्ने चाहिँ कति वर्षको हुनुहुन्थ्यो भन्दा त्यो बेलामा 30 वर्ष जतिको हुनुहुन्थ्यो। अनि उहाँलाई लाग्यो कि मलाई घरमा चाहिँ कसैले राम्रो गर्दैनन्, मलाई चाहिँ माया गर्ने मान्छे यही नै हो भनेर उहाँले अप्पर झटमा जबरजस्ती त्यो बिहे गर्नुपर्ने बाध्यता आइलाग्यो। अब त्यो बिहे गरिसकेपछि पनि फेरि उहाँको जिन्दगीमा सुख भन्ने कुरा कहिले आएन। श्रीमान एकदमै जड्या, होइन, अनि उहाँले चाहिँ रक्सी खाएर आएर कुट्ने, ससुराले पनि उहाँलाई नसहने, घरमा सासूहरूले पनि नसहने, होइन। उहाँको त्यस्तै गर्दाखेरि 12 वर्ष बित्यो। 12 वर्षसम्म उहाँको 4वटा बच्चाहरू छ। ठुलो छोरी लगभग कति 11 वर्षको 12 वर्षको भयो, उसले चाहिँ अलिअलि घरमा चाहिँ सघाउने काम गर्नलाई उहाँको घरमा कमाउने भनेको नै उहाँ हुनुहुन्थ्यो। दिनमा उहाँले कति कमाउनुहुन्थ्यो भन्दा दाउरा बेचेर जङ्गल गएर दाउरा ल्याएर दिनको चाहिँ 600 रुपियाँ आम्दानी गर्न सक्नुहुन्थ्यो। त्यही 600 आम्दानीले चाहिँ उहाँले आफ्नो श्रीमानलाई पनि पालिरहनु भएको छ, आफ्नो ससुरालाई पनि पालिरहनु भएको थियो, अनि उहाँको 4वटा बच्चालाई र आफूलाई समेत पालिरहनु भएको थियो। उहाँ त्यति सशक्त एउटा वुमेन हुनुहुन्थ्यो कि मैले निहाल्दै गर्दा धन्न आँखाबाट आँसु पनि झरेनन्, होइन। उहाँको अवस्था कस्तो थियो भन्दा श्रीमानले चाहिँ दिनदिनै आएर उहाँलाई पिट्ने, रक्सी खानको लागि उहाँबाटै पैसा लिने, ससुराले पनि त्यस्तै बिहेभियर देखाउने र उहाँको श्रीमानले चाहिँ त चाहिँ अर्कैसँग लागिस् कि भनेर उहाँलाई चाहिँ शङ्का गर्ने, पिट्ने, होइन। तर उहाँले चाहिँ त्यो भन्दै गर्दा हाम्रो सरको ओपिडीमा आउँदै गर्दा 12 वर्ष भयो मैले यो समस्या सहन थालिसकेको, होइन, तर पनि म हारेको छैन। मेरो सानो छोरी, जेठो छोरीले चाहिँ अलिअलि सहयोग गर्छ, त्यो कारणले चाहिँ म टिकिरहेको छु अहिलेसम्म भनेर, अहिलेसम्म मन खोलेर कतै रुन पाएको छैन भनेर त्यो ओपिडीमा हामीले त्यो रुन थाल्नुभयो। त्यसपछि त्यही अनुसारको स्पेस क्रिएट गऱ्यौँ। भनेपछि समस्या कस्तो थियो भन्दा समाजमा हामीले जे देख्छौँ त्यति कुरा मात्रै हुँदैन, बाहिर हाँसिरहेको मान्छे भित्र रोइरहेको पनि हुनसक्छ, होइन। सङ्घर्ष कति छ भन्ने कुरा हामीले त्यहाँबाट थाहा पायौँ। र उहाँले चाहिँ 12 वर्षसम्म लिटरली उहाँको कुरा सुनिदिने मान्छे कोही भएन, कुरा बुझिदिने मान्छे कोही भएन। उहाँले एक्लै सङ्घर्ष गरिरहनु भएको छ त्यत्रो परिवारलाई पाल्न, तैपनि उहाँलाई लान्छना लागिरहेको छ। र मुख्य कुरा सरले पोइन्ट आउट गर्नुभएको कुरा चाहिँ के थियो भन्दा त्यति धेरै जटिल अवस्था हुँदाहुँदै पनि उहाँको त्यो आत्मसम्मान, आत्मविश्वास, म सक्छु है भन्ने कुरामा डगमगाएको थिएन। त्यो कुरालाई चाहिँ एकदमै सरले प्रोत्साहन गरिरहनु भएको थियो। र अर्को उहाँलाई लाग्ने गरेको आरोप भनेको लगभग 28-29 वर्षको हुँदै गर्दा भर्खरको जवान हुनुहुन्छ, होइन, उहाँलाई जिस्काउने, दाउरा घाँसपात गर्दाखेरि जिस्काउने मान्छेहरू पनि नभएको होइन। उहाँले चाहेको भए त्यो परिवारलाई छोडेर, होइन, अर्कै मान्छेसँग पनि जान सक्नुहुन्थ्यो। तर उहाँले आफ्नो आत्मविश्वासलाई कायम राखेर म चाहिँ आफ्नो आत्मविश्वासमा अडिग छु भनेर बसिरहेको कुरा पनि उहाँले सुनाउनु भएको थियो। मैले केही नगर्दाखेरि पनि, यति दुःख गर्दाखेरि पनि कसैले बुझिदिएन, कसैले सुनिदिएन भनेर सर कहाँ राख्नुभएको थियो। सरले चाहिँ एकदमै राम्रो काउन्सिलिङ गरेर उहाँलाई पठाउनु भएको थियो र बेला बेलामा फलोअपमा ओपिडीमा आउनुको लागि पनि आग्रह गर्नुभएको थियो। र उहाँ भने हामीले डिस्थाइमिया भनेर डायग्नोसिस गर्नुभएको, जुन चाहिँ 2 वर्षभन्दा बढी चाहिँ क्रोनिक रूपमा डिप्रेसनको बिमारी भएको, होइन, त्यसलाई चाहिँ डिस्थाइमिया भनेर भन्दो रहेछ। त्यो बारेमा पनि थोरै जानकारी पाइयो। भनिसकेपछि यो एकदमै इन्ट्रेस्टिङ लागेको केस थियो। अनि अर्को कुरा भनेको चाहिँ भर्खर भर्खरको बच्चाहरू जस्तो इन्टरनेट मोबाइलमा चाहिँ मोबाइल नभई नहुने, अनि टिकटक रिल्सहरू देखेको आधारमा एकदमै हाई डिमान्डिङ, मलाई त्यो कुकुर चाहियो, मलाई त्यो कार चाहियो, नत्र म मर्छु भन्ने किसिमको एकदम सुसाइडल थट भएको मान्छेहरू पनि धेरै आउने, रिलेसनसिप प्रब्लम भएको मानिसहरू पनि धेरै आउने। जति हामीले सोध्छौँ नि साइकेट्रिक इलनेस बिमारी चाहिँ त्योभन्दा धेरै नै समाजमा व्याप्त छ। तर फरक यति हो, त्यो चाहिँ ओपिडीसम्म साइकेट्रिक मतलब मनोचिकित्सकसम्म चाहिँ आइपुगेको छैन भन्ने कुरा चाहिँ त्योबाट बुझ्यो, होइन। मलाई अहिले यति यति कुरा नै याद छ र त्यो बस्दै गर्दा धेरै रमाइलो पनि भयो, नयाँ कुरा सिक्न पाएँ, एकदम मलाई इन्ट्रेस्टिङ लागिरहेको थियो त्यो साइकेट्रिक। त्यसपछि हाम्रो अर्थोपेडिकमा पोस्टिङ भयो। अर्थोपेडिकमा पोस्टिङ 15 दिन भयो, 15 दिन त्यसमा पनि एकदमै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ केसहरू, होइन, फ्र्याक्चर भएको। अनि म मोर कमन चाहिँ आरटिए रोड ट्राफिक एक्सिडेन्ट चाहिँ एकदमै मोर कमन आउने, मोटरसाइकल त्यसमा पनि होइन, त्यसमा भएको फिमर फ्र्याक्चरहरूदेखि लिएर एब्डोमेन रप्चर भएकोदेखि लिएर ह्युमरस फ्र्याक्चर भएकोदेखि लिएर होइन, फ्र्याक्चर भने चाहिँ भर्टिब्रा फ्र्याक्चर भएको मान्छेहरू पनि आउनुभएको हुन्थ्यो होइन। त्यसमा चाहिँ हाम्रो सेड्युल भने 8 बजी क्लास जाने, क्लास एटेन्ड गर्ने, क्लास एटेन्ड गरिसकेपछि राउन्ड हुन्थ्यो, राउन्ड गरिसकेपछि राउन्ड डिफ्रेन्ट केसको डिस्कसन, त्यसको म्यानेजमेन्ट के भइरहेछ, अब चाहिँ के गर्ने, इन्भेस्टिगेसन चाहिँ के पठाउने भन्ने हुन्थ्यो। त्यसपछि चाहिँ राउन्ड सकाइसकेपछि ओपिडी जाने, ओपिडीमा चाहिँ आएको केसहरू सरहरूले, जिआर दाई दिदीहरूले हेर्नुहुन्थ्यो। दिदीहरू चाहिँ हुनुहुँदैन अर्थोपेडिकमा, दिदीहरूले दाईहरूले केस हेर्ने, त्यसपछि केस हेर्ने, त्यो साइडमा बसेर आफूले पनि अब्जर्भ गर्ने, के कस्तो भइरहेछ, एक्सरे हेर्ने, नबुझेको कुरा सोध्ने, कुन मेडिकेसन चाहिँ प्रिस्क्रिप्सन भइरहेछ त्यो कुरा हेर्ने होइन। अनि 2 बजेदेखि प्रोसिजर रुममा जाने हुन्थ्यो। प्रोसिजर रुममा गइसकेपछि त्यहाँ प्लास्टर लगाउनेदेखि लिएर वुन्ड सफा गर्ने, डिब्राइड गर्ने, अनि कास्ट लगाउने, त्यही सम्बन्धी समस्या हुन, त्यस्ता समस्याहरूलाई चाहिँ समाधान गर्नमा सहयोग गर्ने किसिमको थियो। र कहिलेकाहीँ इआरओटी र रुटिन ओटी पनि जाने मौका पाइयो, जसमा अर्थोपेडिक भनेको यस्तो हुन्छ नि, त्यो बच्चाको खेल चाहिँ होइन, त्यहाँ रियल कार्पेन्टरको जब हुन्छ, त्यहाँको औजारहरू मेसिनहरू पनि त्यही किसिमको हुन्छ। एकदमै त्यहाँको एकदमै स्ट्रिक्ट डिपार्टमेन्ट, एकदमै एकदमै म्यानेज डिपार्टमेन्टको रूपमा चाहिँ अर्थोपेडिक पाएँ। त्यसपछि मेरो पोस्टिङ भयो इमर्जेन्सी मेडिसिन। इमर्जेन्सी मेडिसिनमा चाहिँ एकदमै ड्युटी our चाहिँ एकदम सेड्युल थियो, ठिक्क 8 घन्टाको ड्युटी गर्नुपर्ने होइन। कहिले चाहिँ 8 to 5 हुन्थ्यो, अनि कति बेला चाहिँ 2 to 10, नाइटमा चाहिँ 8 to भोलि बिहानको 5 बजे 6-7 बजीसम्म हुन्थ्यो। अनि त्यो ड्युटीमा चाहिँ यति बिजी भएन कि, एकदम बिजी भएन, केस आएको छ, केस आएको छ। हाम्रो काम भनेको त खासै कतिपय अवस्थामा केस रिसिभ गर्ने, हिस्ट्री लिने र त्यसको म्यानेजमेन्ट प्लान गर्ने, त्यो जिआर दाईहरूको एसिस्टेन्समा हुन्थ्यो। अनि बाँकी रहेको प्रोसिजरहरू जस्तो फोलिज लगाउने, अनि त्यसपछि एनजी ट्युब हाल्ने, एसआइटी फ्लुइड ट्यापिङ गर्ने, क्यानुला त लगाइएन होइन। अनि त्यसपछि अर्को जस्तो आएको वुन्डहरू सुचर गर्ने कुराहरूदेखि लिएर अनि बाँकी जुन जुन सानो सानो प्रोसिजर जति चाहिन्छ नि त्यो कुराहरू चाहिँ इआरमा सबै कुरा सिकिन्छ, गरिन्छ पनि होइन। यो कुरा इमर्जेन्सीमा रसमा चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ एकदम सिकिन्छ। र स्पाइनल मैले चाहिँ दुईवटा ट्राई गरेको थिएँ। दुईवटा ट्राई गर्दै गर्दा एउटा चाहिँ सफल भएको थियो मेरो स्पाइनल, जसमा चाहिँ ढाडबाट चाहिँ खोपेर पानी निकाल्ने, अनि एउटा चाहिँ सफल भएको थिएन। र अर्को कुरा के लागेको थियो भन्दा त्यहाँ यी इमर्जेन्सीमा ATS 1, ATS 2, ATS 3, ATS 4, ATS 5 भनेर डिभाइड गरेको हुन्छ। भन्नुको मतलब चाहिँ सबैभन्दा धेरै जटिल बिमारीलाई चाहिँ ATS 1, जसको चाहिँ अलिकति पनि छिटो समयमा उपचार पाएन भने त्यो बिमारी चाहिँ मृत्युको मुखमा जान सक्छ भन्ने किसिमको ATS 1मा राखेको हुन्छ भने ATS 5मा चाहिँ सबैभन्दा कम बिमारी अथवा उसलाई चाहिँ 1-2 घन्टा पर्खेर पनि उपचार दिन सकिने जस्तो अवस्थाको ATS 5मा राखेको हुन्छ। त्यसरी ग्रेडिङ गर्दा कस्तोलाई चाहिँ के ट्रिटमेन्ट चाहिने, इमिडिएट इन्टरभेन्सन के चाहिने हो, कसलाई चाहिँ इन्टुबेट नै गर्नुपर्ने, पाइप नै हाल्नुपर्ने हो होइन, ब्याग एन्ड मास्क भेन्टिलेसन गर्नुपर्ने हो, अथवा कसलाई चाहिँ इमिडिएट आइसियु ट्रान्सफर गर्नुपर्ने हो भन्ने कुराहरू चाहिँ त्यहाँ हेर्न पाइयो। र म्याक्सिममको चाहिँ कमन कमन नै म्यानेजमेन्ट जस्तो हुन्छ, एकदम रसमा डिसिजन लिनुपर्ने होइन, एकदम हेक्टिक रस र एकदमै सिक्न पाइने, जुन चाहिँ हामीलाई बन्डिङको मान्छे भएको हुनाले पेरिफेरीमा काम गर्दै गर्दा, गाउँघरमा काम गर्दै गर्दा चाहिने नै एकदमै इमर्जेन्सी चाहिँ हुनुपर्छ जस्तो लागिरहेको थियो। एकदमै रमाइलो भयो इमर्जेन्सी पोस्टिङ पनि। र त्यसपछि अहिले चाहिँ मेडिसिन पोस्टिङ चलिरहेछ। मेडिसिन पोस्टिङमा चाहिँ 3वटा युनिटमा चाहिँ हाम्रो पोस्टिङ हुन्छ। युनिट 1 अनि युनिट 3 र युनिट 4 भन्नेमा पोस्टिङ हुन्छ, जसमा चाहिँ 11-11 दिन र बाँकी डायलाइसिस र आइसियुमा चाहिँ 4-4 दिन पोस्टिङ हुन्छ। अहिले मेडिसिन पोस्टिङ पनि एकदमै इन्ट्रेस्टिङ चलिरहेको छ। त्यही इआरको प्रोसिजरहरू कहिलेकाहीँ आइपर्छ र मेन मेडिसिनमा सिक्ने भनेको चाहिँ हामीले ब्लड स्याम्पल विथड्र गरेर इन्भेस्टिगेसनहरू पठाउने र बिहान राउन्ड हुँदै गर्दा राउन्डमा केस डिस्कसन हुन्छ, यो केसको चाहिँ के भइरहेको छ, यो केस के हो, डायग्नोसिस कसरी भइरहेछ, पेसेन्ट त्यहाँ कसरी आइरहेको छ होइन, त्यसपछि पेसेन्ट त्यो आइसकेपछि उसको त्यसको डायग्नोसिसतिर हामी कसरी बढिरहेछौँ र त्यसको म्यानेजमेन्ट प्लान कसरी भइरहेको छ भन्ने कुरा चाहिँ फलोअप हुन्छ। र त्यहाँ क्वेसन सरहरूले जिआर दाइ दिदीहरूलाई अनि इन्टर्नहरूलाई पनि सोध्नुहुन्छ। हामीलाई त खासै त्यति धेरै एन्सरहरू भन्न चाहिँ आउँदैन होइन, जिआर दाइ दिदीहरूले एन्सरहरू भन्नुहुन्छ, नसकेको कुराहरू फेरि पढ्ने, त्यसरी चाहिँ रेजिडेन्सीको पढाइ भइरहेको हुन्छ। र ओपिडी आफ्नो आफ्नो टिमको ओपिडी, 3वटा युनिटको आफ्नै टिमको हप्तामा 2 चोटि ओपिडी हुन्छ। त्यो ओपिडीमा बसेर सरहरूले कुन चाहिँ किसिमको मेडिकेसन प्रिस्क्राइब गर्नुहुन्छ त्यो हेर्ने अनि बिपी मेजर गर्ने नै मेन काम भइरहेको थियो कतिपय युनिटमा। तर युनिट 1मा चाहिँ सरको ओपिडी, पेइङ ओपिडी पनि बस्न पाएर कसरी चाहिँ एउटा डक्टरले चाहिँ म्याक्सिमम् टाइम चाहिँ कति दिन सक्दो रहेछ भन्ने कुरा भने पनि एनालाइज गरेँ। जस्तो एउटा डक्टरले चाहिँ राम्रोसँग 10देखि 15 मिनट टाइम दिएर हेर्न सक्यो भने पेसेन्ट चाहिँ उसले चाहिँ दिनमा 30वटा म्याक्सिमम् 40वटा पेसेन्टभन्दा बढी हेर्न सक्दो रहेछ। तर रिसोर्सको कमी होइन, अनि त्यसपछि पेसेन्ट फ्लोको कारणले गर्दाखेरि दिनमा 120 140वटा पेसेन्टहरू पनि त्यहाँ हेर्नुपर्ने अवस्था हुन्छ रसमा। त्यो कुराहरू पनि धेरै सिक्यो। यो बाहेक अरू धेरै कुराहरू छ, जस्तो कुनै पेसेन्टको कति इन्भेस्टिगेसनमा कति खर्च भइरहेको हुन्छ, कुन पेसेन्ट कहाँ कहाँदेखि आइरहेको हुन्छ। जस्तो अल्टरनेट डेमा हप्तामा एउटा टिचरको डक्टरको दुईवटा ओपिडी हुन्छ। एउटा पहिलोचोटि आयो पेसेन्ट ताप्लेजुङबाट अथवा पाँचथरबाट अथवा सङ्खुवासभा, त्यो दिन आएको पेसेन्टले आइतबार जचायो, आइतबार जचाएर इन्भेस्टिगेसन पठायो, इन्भेस्टिगेसन भोलिपल्ट आउँछ, उसले इन्भेस्टिगेसन त्यो डक्टरलाई देखाउनलाई अर्को 1-2 दिन कुर्नुपर्ने अवस्था हुन्छ। त्यो कुरिसकेपछि त्यो इन्भेस्टिगेसनले नपुग्दै गर्दा अर्को 2-3 दिन पुग्नुपर्ने अवस्था हुन्छ अथवा कि त वार्डमै भर्ना हुनुपर्ने अवस्था हुन्छ। र यो कुराहरू पनि धेरै छ होइन। बिमा नगरेको पेसेन्ट छ भने उसको कति धेरै खर्च भइरहेको हुन्छ भन्ने कुरा पनि नियरली एनालाइज गर्न सकियो। र यो इन्टर्नसिपको दौरानमा एउटा महत्त्वपूर्ण कुरा जानेको भने मान्छेहरूको स्वभाव डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट पोस्टिङ हुन्छ। अब साइकेट्रिस्टले कसरी एप्रोच गरेर हुन्छ, अर्थोपेडिसियनले कसरी एप्रोच गरेर हुन्छ, मेडिसिनको मान्छेले चाहिँ एउटा कुनै पेसेन्टसँग कसरी एप्रोच गरेर हुन्छ, त्यसमा पनि व्यक्तिपिच्छे भिन्नता के हुन्छ भन्दा कसले चाहिँ कोसँग कसरी इन्ट्रेक्सन गरेर हुन्छ, कसले चाहिँ कस्तो किसिमको केयर दिइरहेको हुन्छ होइन भन्ने डिफ्रेन्ट मान्छेसँग इन्ट्रेक्सन हुँदै गर्दा मान्छेहरूको प्रवृत्ति, सोसाइटीमा भएको प्रब्लम, पेसेन्टको पर्सपेक्टिभबाट के देखिँदो रहेछ, ज्याको पर्सपेक्टिभबाट के देखिँदो रहेछ, हामी एउटा भर्खरै मेडिकल सेक्टरमा छिरेको नयाँ इन्टर्न डक्टरको तर्फबाट हेर्दै गर्दा त्यो कस्तो देखिँदो रहेछ र एउटा प्रोफेसरको तर्फबाट देख्दै गर्दा त्यो कुरा चाहिँ कस्तो देखिँदो रहेछ भने मल्टिडाइमेन्सनल एप्रोचबाट चाहिँ त्यो कुरा हेर्न पाइन्छ। र त्यो कुराले चाहिँ हामीलाई भविष्यमा कस्तो किसिमको डक्टर बन्ने, कुन बाटोमा लाग्ने भन्ने कुरामा चाहिँ एउटा महत्त्वपूर्ण गाइडेन्स मिल्छ जस्तो लाग्छ होइन। अब धेरै कुराहरू छ, अरू धेरै कुराहरू पनि जस्तो मेडिकेसनको कुराहरूमा छ, अर्को इन्भेस्टिगेसनको कुराहरूमा, ल्याबको कुराहरूमा, हस्पिटलको के कस्तो विकनेसहरू छ, छिटो ट्रिटमेन्ट नहुनुमा, ल्याब भए जति नहुनुमा अथवा आफ्नै फार्मेसी मेडिकेसन नहुनुमा होइन, त्यो कुराहरू त छँदैछ। अहिलेलाई चाहिँ मेरो अनुभव चाहिँ यही समराइज गरेँ। बाँकी चाहिँ अरू कुराहरूमा अरू एस्पेक्टलाई जस्तो मलाई भिडियो बनाउन मन लागेको भनेको चाहिँ पेसेन्ट आउट अफ पकेट कति खर्च भइरहेछ, उसको इन्भेस्टिगेसनमा कति खर्च भइरहेछ होइन, अनि ओपिडी कसरी अझै इफेक्टिभ हुनसक्छ होइन, डक्टर पेसेन्ट रेसियो किन मिलिरहेको छैन, अनि रिसोर्सको ह्युमन रिसोर्सलाई चाहिँ नेपालले चाहिँ किन कमजोर आँकेको नेपालको पर्सपेक्टिभमा, किन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्तो संस्था चाहिँ सरकारी संस्थाहरू अझ धेरै खुल्नुपर्छ भन्ने विषयमा चाहिँ भिडियो बनाउन मन छ र फुर्सद मिलेसम्म म यो विषयमा पनि भिडियो बनाउनेछु। अहिलेको लागि चाहिँ हस्त धन्यवाद। मेरो भिडियो चाहिँ समाप्त गर्छु। यदि तपाईँलाई मेरो भिडियोहरू हेर्न मन लाग्छ अथवा केही इन्ट्रेस्टिङ लागिरहेको छ, केही सल्लाह सुझावहरू छ भने मलाई पर्सनली मेसेज गरेर पनि भन्न सक्नुहुन्छ। र मैले आफूले चाख लागेको विषयमा मन लागेको बेला भिडियो बनाइरहेको छु। त्यस्तो रुटिनली म यसले नै यति नै बनाउँछु, यही नै मेरो करियर हो भनेर म त्यो किसिमले लागिरहेको छैन। एउटा आफूलाई पनि मेमोरी होस्, एउटा हेर्न मन लाग्नेलाई पनि हेर्न मन लाग्छ भने हेरुन् भन्ने किसिमको मेरो एप्रोच छ। हस्, धन्यवाद।